एनसिए नेसनल क्रिकेट एकाडेमीमा मोहम्मद स्यामी आइरहेको छ। मोहम्मद स्यामीले बलिङ टिप्स दिइरहेको छ आरिफ शेखलाई। अनि पछाडिपट्टि हाम्रो यङ्स्टरहरू अनि मल्ल, आकाश चन्द, भुर्तेल, नभई मोन्टी देसाई एज अ कोच पनि त्यहाँ मस्त हेरिरहेको छ। पछाडि स्यामीले चाहिँ सिममा यसरी फाल्ने, यसरी फाल्ने भनेर सिकाइरहेको छ। स्यामी इन्जर्ड भएर नेसनल टिमबाट अलिकति बाहिर छ। अहिले चाहिँ इन्जर्डमा रिहाब भन्छ उनीहरूको, त्यो नेटमा प्र्याक्टिस गर्नेलाई रिहाब बसिरहेको छ। नेसनल एनसिएमै छ। आज डे मेबी 6, छैटौँ सातौँ दिन पुगिसक्यो। सम्पूर्ण राष्ट्रिय क्रिकेट खेलाडी 22जना मध्ये सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल चाहिँ क्यानाडामा छ भने 19जना खेलाडीहरू एनसिएमा प्र्याक्टिस गरिरहेको छ। अस्ति राहुल द्रविड आएर राहुल द्रविडसँगको फोटो क्यानले राखिरहेको थियो भने आज चाहिँ मोहम्मद स्यामी आइरहेको छ। प्र्याक्टिस चाहिँ राम्रै भइरहेको छ, गरिरहेको छ र अब फेरि यो अहिलेको लिगमा चाहिँ नेदरल्यान्ड टपमा भइसकेको छ। नेदरल्यान्डले युएसएलाई र क्यानाडालाई जितेर नेदरल्यान्ड टपमा गयो, 9 विन छ भने, सरी, 5 विन छ, 10 पोइन्ट छ भने स्कटल्यान्डको 8 पोइन्ट छ। अनि त्यसभन्दा पछाडि क्यानाडा तेस्रो नम्बरमा छ। अनि त्यस्तै गरी सेकेन्ड लास्टमा युएई, सेकेन्ड लास्टमा नेपाल, त्यसपछि युएसए, त्यसपछि ओमन गर्दै नेपाल चाहिँ सेकेन्ड लास्टमा छ, युएई लास्टमा छ, युएसए थर्ड लास्टमा छ। एकमा नेदरल्यान्ड, दुईमा स्कटल्यान्ड, तिनमा क्यानाडा, चारमा नामिबिया, पाँचमा युएसए, ओमन गरेर चाहिँ बढिरहेको छ। हाम्रो टोलीले हार्डवर्क गरिरहेको छ। Let's see, इन्डियनको एक्सपिरियन्स हामीलाई काम आउनेछ आगामी दिनहरूमा। Hope for the best, best wishes team Nepal. जय देश, जय क्रिकेट। अनि यति राम्रो अपर्च्युनिटी पाउँदा चाहिँ अपर्च्युनिटीको सही सदुपयोग गर्नेछन् हाम्रो खेलाडीहरूले। एज अ कोच पनि राम्रो छ र एज अ सिनियर प्लेयरले स्यामी जस्तो, राहुल द्रविड जस्तो प्लेयरहरूबाट सिक्दाखेरि धेरै फाइदा हुनेछ। Hope for the best, best wishes.